मेडिकल कलेज खोल्न पाउनुपर्छ, कसैले अनसन गरेर मेडिकल कलेज रोक्न हुँदैन। भए भरेका विद्यार्थीलाई विदेश पठाइएको छ, विदेश पठाएपछि पैसा आउँछ, नेपालमा त कलेज खोल्नै भयो। नेपाललाई चाहिँ मेडिकल हब बनाउनुपर्छ। भारत, बङ्गलादेश, पाकिस्तान, चीन लगायतका मान्छेहरू चाहिँ नेपालमा मेडिकल शिक्षा पढ्न पाउनुपर्छ। यसो हेऱ्यो बच्चा बच्ची होइन, कति वर्षको छ, 10 वर्ष पुग्या हुँदैन, किताब यति हुन्छ होइन, भारी बोकेर जान्छ। यस्तो किसिमको शिक्षाले काम गर्छ। नेपाली बोल्दैनन्, फेरि नेपाली बोल्यो भने लाज लाग्छ। नेताका छोराछोरीहरू पनि कहाँ कहाँ सरकारी भन्दा पनि कता कता ठुल्ठुलो स्कुल छ त्यतातिर हालिराखेका। तपाईँले परिवर्तनको आन्दोलन गर्नुपर्छ र यो मुलुकको विकास यदि के हुन्छ भने शिक्षामा आमूल परिवर्तन नगरिकन मुलुक बन्दैन, युवा जनशक्तिलाई नेपालमा नराखिकन मुलुक बन्दैन। एउटा मेडिकल कलेजमा 100 जना विद्यार्थी भर्ना गर्यो भने 10 जना चाहिँ गरिबको छोराले निःशुल्क पढ्न पाउँछ अहिलेको नियमअनुसार। अहिले हाम्रोमा तपाईँको 1000 जना विद्यार्थी मेडिकल शिक्षाको एमबिबिएस पढाइ गर्छन्, त्यो 1000 जना पढ्दाखेरि 100 जना गरिबका छोराछोरीले निःशुल्क पढ्न पाउँछन्। आज क्याम्पस खोल्न दिएको भइदिया भए आज तपाईँको नेपालमा 10,000 मान्छेले मेडिकल शिक्षा एक वर्षमा पढ्न पाउँथे। 10,000 मान्छेले पढ्यो भने 1000 गरिबका छोराछोरीले पढ्न पाउँथे। त्यतातिर ध्यान छैन। चर्चिल, वेस्टर्न चर्चिल प्रधानमन्त्री हुँदा बेलायतमा एसियाहरूलाई दास बनाउन लागि बनाएको शिक्षा नीति अहिले पनि हामीले त्यसलाई एडप्ट गरेर अहिले पनि पाठ्यक्रममा परिवर्तन गरेका छौँ अनि हामीले पढेर जागिर पाउँछौँ। त्यही भएर हामी के चाहन्छौँ भने अब आउँदाखेरि 18 वर्ष पुग्यो भने जब गर्दै गएर पार्ट टाइम जबको सिस्टम ल्याउने, पार्ट टाइम काम गर्ने, कति चाहिन्छ 4 घन्टा 3 घन्टा कलेज जाऊ। अहिले पनि नानीहरूको किताब हेर्ने हो भने हाँसो लाग्छ। यसो हेऱ्यो बच्चा बच्ची होइन, कति वर्षको छ, 10 वर्ष पुग्या हुँदैन, किताब यति हुन्छ होइन, भारी बोकेर जान्छ। यस्तो किसिमको शिक्षाले काम गर्छ। नेपाली बोल्दैनन्, फेरि नेपाली बोल्यो भने लाज लाग्छ। यसो हेरो नेताका छोराछोरीहरू पनि कहाँ कहाँ सरकारी भन्दा पनि कता कता ठुल्ठुलो स्कुल छ त्यतातिर हालिराखेका देखिन्छ। आज हाम्रो इतिहास मासिएको छ, आज धरोहर मासिएको छ। त्यो भएको हुनाले शिक्षामा आमूल परिवर्तन गर्नुपर्नेछ। म तपाईँलाई सिर्फ आन्दोलनका लागि आऊ विद्यार्थी साथी हो भन्दिनँ, तपाईँले सृजनशील आन्दोलन गर्नुपर्छ, तपाईँले परिवर्तनको आन्दोलन गर्नुपर्छ र यो मुलुकको विकास यदि के हुन्छ भने शिक्षामा आमूल परिवर्तन नगरिकन मुलुक बन्दैन, युवा जनशक्तिलाई नेपालमा नराखिकन मुलुक बन्दैन। त्यसका लागि तपाईँले साथ र सहयोग गर्नुपर्छ। त्यो भए हुनाले मैले अब धेरै लामो कुरा गरिनँ विद्यार्थी साथीहरू। राजनीतिक भन्दा ठुलो कर्म हो, कर्म गर्नुहोस्, कर्म गरे राजनीतिक आफै हुन्छ। विविधताभित्रको एकताको देश हो, पवित्र नातासँग अगाडि बढ्नुहोस्, तपाईँ एकजुट बन्नुहोस्। इतिहास मास्ने कोसिस भएको छ, इतिहासलाई रक्षा गर्नुपर्छ। हाम्रा आज पूर्व मेचीदेखि पश्चिम महाकाली आज हामी नेपाली छौँ, नेपाल भन्ने देश छ, हामी एकजुट छौँ। अब अहिले अर्को एउटा कुरा गर्नुहोस् त, कस्तो अचम्म शिक्षा नीति छ यो देशमा। मेडिकल शिक्षा नेपालमा पढाइ नगर्ने भने कसले? केही मिडियाकर्मी र पुतली सडकका व्यापारीहरूले। मेडिकल शिक्षा नेपालमा पढाइ गर्यो भने के हुन्छ? अपराध हुन्छ जस्तै गरेर केही मान्छे अनसन पनि बस्न गए। ल सम्झिनुहोस् त एकछिन, भारतमा एमबिबिएस पढ्दाखेरि 80 लाख भारु रुपियाँ लिन्छ। भारतमा झन्डै एक वर्षमा 40 लाखभन्दा बढी विद्यार्थीहरू मेडिकल शिक्षा पढ्न पाउनुपर्छ भनेर आवेदन दिन्छन्। त्यसमध्ये झन्डै 7 देखि 8 लाख मान्छेले पढ्न पाउँछन्, बाँकी तपाईँको पढ्न सक्दैनन् र कोटा पाउँदैनन्। र नेपालमा 50 लाख नेपालीमा अहिले मेडिकल शिक्षा छ। यदि भारतबाट आएका मान्छे मात्रै नेपालमा हामीले मेडिकल शिक्षा खोल्यौँ भने झन्डै 3 देखि 4 लाख एमबिबिएस पढ्ने मान्छेहरू नेपाल आउँछन्, उनीहरूले खरौँ आम्दानी नेपालमा गर्छन्। त्यति मात्र होइन, आज हामीले मेडिकल शिक्षामा के गरेका छौँ? एउटा मेडिकल कलेजमा 100 जना विद्यार्थी भर्ना गर्यो भने 10 जना चाहिँ गरिबको छोराले निःशुल्क पढ्न पाउँछ अहिलेको नियमअनुसार। अहिले हाम्रोमा तपाईँको 1000 जना विद्यार्थी मेडिकल शिक्षाको एमबिबिएस पढाइ गर्छन्, त्यो 1000 जना पढ्दाखेरि 100 जना गरिबका छोराछोरीले निःशुल्क पढ्न पाउँछन्। यदि मेडिकल शिक्षा हामीले खोल्न दिएको भए, आज क्याम्पस खोल्न दिएको भइदिया भए आज तपाईँको नेपालमा 10,000 मान्छेले मेडिकल शिक्षा एक वर्षमा पढ्न पाउँथे। 10,000 मान्छेले पढ्यो भने 1000 गरिबका छोराछोरीले पढ्न पाउँथे। त्यतातिर ध्यान छैन। आज नेपालका मिडियाले के लेख्यो, एनजिओले के बोल्यो, पुतली सडकमा कन्सल्टेन्सी चलाउने कन्सल्टेन्सीहरूले यो देश बर्बाद पारिसक्यो। भए भरेका विद्यार्थीलाई विदेश पठाइएको छ, विदेश पठाएपछि पैसा आउँछ, नेपालमा त कलेज खोल्नै भयो। त्यही भएर नेपाललाई मेडिकल हब बनाउनुपर्छ। अब आउने विद्यालय सुधार ऐन आउँदैछ, यो ऐनमा राष्ट्रिय प्रजातन्त्र पार्टीको पहिलो कुरा के हुन्छ भने नेपाललाई चाहिँ मेडिकल हब बनाउनुपर्छ। भारत, बङ्गलादेश, पाकिस्तान, चीन लगायतका मान्छेहरू चाहिँ नेपालमा मेडिकल शिक्षा पढ्न पाउनुपर्छ। यसका लागि मेडिकल कलेज खोल्न पाउनुपर्छ। कसैले अनसन गरेर मेडिकल कलेज रोक्न हुँदैन भन्ने कुरा म अगाडि बढ्न चाहन्छु। किनभने यसले हामीलाई फाइदा हुन्छ, खरबौँ आम्दानी हुन्छ। आज हेर्नुहोस् त, हाम्रो देशमा पर्यटकले ल्याउने 80 अर्ब हो, तर नेपालका विद्यार्थीहरूले विदेश लाने भनेको झन्डै 1 खर्ब पैसा छ। त्यो पैसा नेपालमा बस्छ, नेपाल धनी हुन्छ। त्यही भएर भने प्राकृतिक शिक्षा अगाडि बढाउन चाहन्छु। अब धेरै लामो बोलेँ, तपाईँ साथी सबैलाई शुभकामना व्यक्त गर्दै सबैलाई एकपटक भन्न चाहन्छु, जय राष्ट्रवाद। आवाज आएन, सुतेछन् साथी।
गौरवमय छ। त्यसको ज्वलन्त उदाहरण हो अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनको अध्यक्ष, पूर्व अध्यक्ष, पार्टीको अध्यक्ष प्राप्त गर्ने एउटा सुनौलो मौका हामीले पाएका छौँ। यो पाइरहँदा यो देशमा राजनीतिक रूपमा जुन किसिमको भाष्यहरू प्रयोग हुन्थ्यो त्यो भाष्यमा केही परिवर्तन सुरुवात यो पार्टीले गरेको छ। त्यो सुरुवात युवाहरूले पनि यो देश चलाउनु पर्दछ, युवाहरूले पार्टी चलाउनु पर्दछ भन्ने त्यो मान्यता स्थापित राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको छ। यो मान्यता स्थापित गरिरहँदा हामीले आज यो भेलामा विद्यार्थी भाइहरूलाई मैले देखेको छु, विद्यार्थी बहिनीहरूलाई देख्ने मौका पाएको छैन। म त्यो व्यक्ति हुँ जुन बेला राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनको अध्यक्ष मान्य हाम्रा अध्यक्ष राजेन्द्र लिङ्गदेल भइरहँदा त्यो कमिटीमा म एउटा केन्द्रीय सदस्य इलेक्टेड भएर महाधिवेशनबाट आउने मौका पाएको थिएँ। धेरै लामो इतिहासमा त्यो कालखण्डमा धेरै राम्रा तिता मिठा मेरा अनुभवहरू छन्। ती अनुभवहरू तपाईसँग पनि छन्, किनभने विद्यार्थीहरूका समस्याहरू एउटै हुन्। हामीले बुझेका छौँ विद्यार्थीका समस्या के हुन्। पक्कै पनि विद्यार्थीहरू आइरहँदा आफ्नो भविष्यसँग चिन्तित हुन्छ। विद्यार्थी भएर पढिरहँदा एकातिर आफ्नो ज्ञान लिनुपर्ने एउटा काम प्रमुख दायित्व हुन्छ भने अर्को सङ्गठनमा लागेर राष्ट्र निर्माण गर्ने अर्को दायित्व सङ्गठनमा आएर सङ्गठित भइरहँदा उसको जिम्मेवारी काँधमा पर्छ। यो दोहोरो भूमिका निर्वाह गर्ने बेला आफ्ना बुढा बाबुआमाहरूले आफ्ना चाहनाहरू काटेर पठाएका पैसाबाट हामीले आफ्नो दिनचर्यालाई बिताइरहेका हुन्छौँ। त्यो भविष्य वृद्ध बाबुआमाले भोलि मेरो छोराछोरी ठुलो मान्छे बनेर मलाई सुख देला भन्ने एउटा परिकल्पना गरिरहेको हुन्छ, तर राष्ट्रले खोजिरहेको हुन्छ। अर्को कुरा राष्ट्रले के खोजेको छ? हिजोका दिनमा अब विद्यार्थी सङ्गठनका आन्दोलनहरूका परिभाषाहरूलाई परिवर्तन गर्नुपर्दछ। हिजो कुनै पार्टीलाई सरकारमा पुर्याउनका लागि, कुनै पार्टीलाई सत्ता प्राप्तिका लागि विद्यार्थीहरूले आन्दोलन गर्नुपर्ने एक बेलाको इतिहासहरू हामीले पढेका छौँ, भोगेका छौँ। राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनले त्यो इतिहासलाई परिवर्तन गर्नुपर्दछ, किनभने यो देश बिग्रेको विभिन्न तह र तबकामा, विभिन्न संरचनाहरूमा, विभिन्न संस्थाहरूमा दक्ष जनशक्ति प्राप्त नगरेका कारणले गर्दा, संस्कारी शक्ति प्राप्त नगरेका कारणले गर्दा, सबल शक्ति प्राप्त नगरेका कारणले गर्दा आज देश यो अवस्थामा भएको छ। त्यसैले राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनको काँधमा एउटा महत्त्वपूर्ण भूमिका आएको छ, जसले यो देशको प्रशासनिक क्षेत्रमा होस्, यो देशको राजनीतिक क्षेत्रमा होस्, यो देशको सुरक्षाको क्षेत्रमा होस्, यो देशको कुनै अन्य क्षेत्रमा होस्, शैक्षिक किसानको क्षेत्र, कृषि क्षेत्रमा होस्, औद्योगिक क्षेत्रमा होस्, व्यावसायिक क्षेत्रमा होस्, तपाईँहरू विभिन्न किसिमको दक्ष नेतृत्व गर्न सक्ने नागरिक उत्पादन गर्नका लागि तपाईँहरूको भूमिका त्यतातिर जानुपर्दछ। त्यसका लागि तपाईँहरूको आफ्नो कर्तव्य होला। त्यो कर्तव्य भनेको अहिले शिक्षामा देखेको राजनीतिक भागबण्डाको अन्त्य हुनुपर्दछ। हरेक ठाउँमा देखिएका राजनीतिक हस्तक्षेपको विरुद्धमा तपाईहरूको आवाज हुनुपर्दछ। अहिले देखिएको विभिन्न कानुनहरू लागू नभएको, बेठिकी भएको यो अवस्थालाई रोक्नका लागि तपाईहरूको सक्रियता हुनुपर्दछ। हामीलाई थाहा छ हिजो यो देशबाट लगेका हाम्रा वेदहरू लगेर विश्वमा 12औं शताब्दीमा मात्र 12औं शताब्दीपछि पूर्वीय सभ्यताहरू सुरुवात भएका छन्, फिलोसफरहरू जन्मेका छन् यही हाम्रा वेदहरू लगेर। तर त्यो वेद उत्पत्ति भएको यो देश आज किन यति गरिब भएको छ? किन हाम्रो धर्म संस्कृतिलाई बचाउन सकेका छैनौँ? किन हामी यति कमजोर नागरिक भएका छौँ? कसका कारणले होला? अब समीक्षा गर्ने बेला भएको छ। यो समीक्षामा तपाईहरूले अध्ययनै गर्नुपर्छ। अध्ययन बिनाको समीक्षा हुँदैन। जबसम्म तपाईँ गहिरेर अध्ययन गर्नुहुन्न कुनै विषयमा, त्यसबाट आउने जुन समस्यालाई निराकरण गर्ने एउटा विधि हुन्छ, त्यो विचार हुन्छ, तपाईमा जन्मिनुपर्छ। त्यो जन्मिनका लागि तपाईँ इन्टरलाइजेसन, इनर, तपाईँको भित्र रूपमा तपाईँ सक्षम र सबल बन्नुपर्दछ। त्यो सक्षम र सबलता बनाउनका लागि विद्यार्थी सङ्गठनले त्यो खालको वातावरण सिर्जना गर्ने हरेक किसिमका कार्यक्रमहरू ल्याउनु पर्दछ। राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले राष्ट्रियता कमजोर भयो, देश छिन्नभिन्न भयो, धर्म संस्कृति, हाम्रो धर्म संस्कृति छिन्नभिन्न भइसक्यो, देशै नरहने अवस्थामा भइसक्यो। अब एउटा राष्ट्रवादी आन्दोलन सुरु गर्दैछ। देश बचाउने आन्दोलन, धर्म बचाउने आन्दोलन, जनतालाई भोलि पूर्ण रूपले मानव भएर बाँच्न सक्ने वातावरण दिने आन्दोलन राष्ट्रिय प्रजातन्त्र पार्टीले सुरुवात गर्दैछ। त्यो आन्दोलनमा राष्ट्रिय प्रजातन्त्र विद्यार्थी सङ्गठनको महत्त्वपूर्ण भूमिका हुन्छ, तपाईँहरूको सशक्त भूमिका हुन्छ। तपाईँहरू मात्र होइन, यो देशका युवाहरूलाई, विद्यार्थीहरूलाई जगाउने भूमिका तपाईँहरूबाट हुन्छ भन्ने पूर्ण विश्वासका साथ, भरोसाका साथ तपाईँहरूका हरेक समस्यामा, तपाईँहरूका हरेक गतिविधिमा म तपाईँहरूलाई सधैँ तपाईँहरूको साथमा हुनेछु भन्ने पूर्ण विश्वासका साथ